नमस्कार, कार्यक्रम गैडवाको सेरोफेरोमा तपाईँलाई हार्दिक स्वागत छ। साझापत्र मल्टिमिडिया प्रणालीको उत्पादनमा तयार पारिएको कार्यक्रम गैडवाको सेरोफेरो तपाईँले बुद्ध सामुदायिक टेलिभिजनमा यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामीले गैडवाको बारेमा तपाईँलाई बताउनेछौँ। यस क्षेत्रमा भइरहेका गतिविधि र यहाँका जनप्रतिनिधि स्थानीयहरूको सँग हामीले कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीले गैडवा गाउँपालिकामा भएका विभिन्न गतिविधिहरू तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। आउनुहोस् हेरौँ उक्त गतिविधि। रूपन्देही जिल्लाको गैडवा गाउँपालिकामा नागरिकता वितरण एकीकृत घुम्ती शिविर सम्पन्न भएको छ। आइतबार गैडवा गाउँपालिका वडा नम्बर 6 र 7 को वडा कार्यालयमा सञ्चालन भएको शिविरको गाउँपालिकाका अध्यक्ष बचुलाल केवटले नागरिकता वितरण गरेर उद्घाटन गरेका थिए। कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष केवटले यस्ता खाले शिविर सञ्चालनबाट यस क्षेत्रका असहाय अशक्त व्यक्तिहरू साथै स्थानीयवासीले धेरै लाभान्वित हुने भन्दै गाउँपालिकाले पनि विभिन्न समयमा स्थानीयवासीहरूको आवश्यकतालाई मध्यनजर गर्दै शिविर सञ्चालन गर्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको वार्षिक कार्यक्रम अन्तर्गतमा शिविर सञ्चालन गरेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकृत अश्वराज गौतमले बताए।
आज चाहिँ हामीले नागरिकता वितरण गरेका छौँ वंशजको आधारमा र 63 पूर्वका जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाबुआमाका छोराछोरीहरूको लागि र तिनीहरूको लागि पनि उहीँबाट हामीले जिल्ला प्रशासन कार्यालयबाटै दिने गर्थ्यौँ। तर यो हाम्रो वार्षिक कार्यक्रम अनुसार हामीले घुम्ती सेवा वर्षको वार्षिक कार्यक्रम अनुसार घुम्ती सेवा चाहिँ एक दिने घुम्ती सेवा चाहिँ सञ्चालन गरेका छौँ। जसमा चाहिँ हामीले चाहिँ मुख्य चाहिँ हामीले नागरिकता, त्यसपछि जिल्ला प्रहरी कार्यालयको सहप्रायोजनमा चाहिँ महिला बालबालिका हिंसा विरुद्धको चाहिँ सचेतना कार्यक्रम र स्वास्थ्यको चाहिँ निःशुल्क स्वास्थ्य शिविर, स्वास्थ्य सेवा यही गैँडाहवा गाउँपालिकाको स्वास्थ्य शाखाबाट चाहिँ हामीले चाहिँ संयोजन गरेर गऱ्यौँ।
यस वर्ष जिल्लाको दुर्गम क्षेत्रको रूपमा रहेको गैडवा गाउँपालिका र शुद्धोधन गाउँपालिकामा शिविर सञ्चालन योजना अनुरूप शुद्धोधनमा शिविर सम्पन्न भइसकेको र आइतबार गैडवाको वडा नम्बर 6 र 7लाई लक्षित गरी यो शिविर सञ्चालन गरिएको गौतमको भनाइरहेको छ।
हामीले बुटोल इलाकालाई हामीले चाहिँ शुद्धोधन गाउँपालिकालाई जिम्मा दिएको थियौँ, उहाँ गरिसक्नुभयो। अस्ति सायद 2-3 दिन मात्रै भयो क्यारे। जिल्ला प्रशासनबाट यो वर्षको उसमा चाहिँ हामीले यो पहिलो चोटि चाहिँ हामीले गैँडाहवा गाउँपालिका अलि सदरमुकामबाट अलि टाढा पनि छ, त्यस कारणले हामीले यसलाई सिलेक्ट गरेर हामीले चाहिँ 6 र 7 नम्बर वडालाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर चाहिँ हामीले सेवा प्रदान गरेका छौँ।
शिविरमा 90 जनाले नागरिकता लिएका थिए, जसमा 51 जना महिला छन् भने 39 जना पुरुष रहेका थिए। शिविरमा महिला र बालबालिकामा हुने हिंसा विरुद्धको जागरण, निःशुल्क स्वास्थ्य परामर्श तथा प्राथमिक स्वास्थ्य उपचार प्रदान पनि गरिएको थियो।
आजको यो नागरिकता टोली जुन हाम्रो एक दिनको सेवा आज प्रदान भएको छ जिल्लाबाट, त्यसमा चाहिँ हामीले आज खालि वंशजको मात्रै, वंशजको नागरिकता जिल्लाबाट चाहिँ अनुमति त्यही आएको छ कि वंशजको नागरिकता मात्रै वितरण गर्नु होला। अनि वंशजको नागरिकता हामी मात्रै यहाँ चाहिँ सिफारिस गरिरहेछौँ। गैँडाहवाको वडा नम्बर 6 र 7 को दुईटाको मात्रै आज यहाँ वितरण नागरिकता टोली आछ शिविर, अनि त्यही दुईटाको मात्रै भइरहेछ।
रूपन्देही जिल्लाको गैडवा गाउँपालिका वडा नम्बर 3 गौबडोरीमा बढ्दो जाँडरक्सी तथा जुवातास नियन्त्रणमा समुदायका महिलाहरूले सक्रियता बढाएका छन्। गाउँमा बढ्दै गएको मादक पदार्थ सेवन र जुवातास नियन्त्रणको लागि आइतबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सुनगावा सामुदायिक विकास केन्द्रको आयोजनामा सम्पन्न भएको उक्त अन्तर्क्रिया कार्यक्रममा त्यस क्षेत्रका महिलाहरूले बढ्दो मादक पदार्थ सेवन र जुवातास नियन्त्रणको लागि सरकारवाला सबैलाई सहयोग गर्न आग्रह गरेका थिए। कार्यक्रममा लुम्बिनी आमा संवाद समूहकी व्यञ्जन चाहिले गाउँमा पुरुषहरूले मादक पदार्थ सेवन गरी घर परिवारमा दुःख दिइरहेको र सधैँ होहल्ला भइरहँदा गाउँ नै अशान्त हुन गरेको बताउनु भएको छ। जबसम्म मादक पदार्थको सेवनलाई न्यूनीकरण गर्न सकिँदैन तबसम्म गाउँको विकास असम्भव भएको भन्दै लुम्बिनी आमा संवादकी सचिव रञ्जना चौधरीले अब सबै महिलाहरूले आफ्नै घरबाट यस्तो नियन्त्रणमा पहल कदम चाल्नुपर्ने बताएकी छन्। यसैगरी गौबडोरी टोल विकास संस्थाका अध्यक्ष राम अवतार यादवले टोलमा हुने अत्याधिक मादक पदार्थ सेवनको अन्त्य गर्न पसलहरूमा रक्सी बेचबिखनको अन्त्य गर्नुपर्ने र रक्सीको बेच्नुको लागि गाउँपालिकाले दिने गरेको लाइसेन्सलाई बन्द गर्नुपर्ने धारणा पनि राखेका थिए। मदिरा पसल गाउँदेखि कम्तीमा 3 किलोमिटर दूरीमा राख्ने र मादक पदार्थ सेवन गरी गाउँमा होहल्ला गर्नेलाई दण्ड जरिवानाको व्यवस्था गरेमा मात्र मादक पदार्थ सेवनको न्यूनीकरण हुने स्थानीय रामदास गुप्ताको भनाइ थियो।
कोटा एक एक कोषमा राखिदिए पछि बल्ल सुधर्छ। एक कोषमा दुई कोषमा राख्नु, लाइसेन्सवाला 2 कोषमा राख्नु, 4 किलोमिटर 5 किलोमिटरमा राख्नु, ठाउँमा बल्ल सुधर्छ। गाउँको मान्छे गाउँको गाउँ एउटा गाउँमा 4-5 दुकान छन्, आउँछ कहिले मन छ कहिले खान्छन्। तर लामो लामो ठाउँ राख्ने सरकारको पनि फाइदा हुन्छ, हाम्रो जनताको धन बचत हुन्छ।
लुम्बिनी आमा समाज समूहका सल्लाहकार तथा समाजसेवी तमबहादुर छेत्रीले समुदायलाई नमुना बनाउन आफै सचेत भई परिवार र समाजको उत्तरदायित्व वहन गर्न सक्नुपर्ने बताउँदै यसको लागि मादक पदार्थ सेवनलाई कम गर्नुपर्ने कुरामा जोड दिएका थिए। अन्तर्क्रियामा सहभागी हुँदै लुम्बिनी किशोरी संवाद समूहकी सहजकर्ता पूजा थारूले मादक पदार्थको अत्याधिक सेवनले गर्दा समाजमा विकृति र विसङ्गति बढिरहेको बताइन्।
एक बंद हो जाए तबो ठीक रहे, तब बढ़िया रहे का मिला केकर मुँह मिली।
अपन दोप सकत हो कि नहीं?
अपन तो दोबी लेवल जाए।
तो ऐसे प्रतिबद्धता जनाओ कि अपन हम बंद करी थी, बिहान को बाहर देख दे छोड़ियो बंद करी है।
हाँ। तो कैसे कैसे पूछल जाए, वैसे कह दिया जाए, जैसे इंडिया में वैसे कह दिया जाए, 2 कोस के 3 कोस के लम्बे हाँ, ये ठेकर है तब
अपने घरे ले जाते। अब यही देखो, दो उदाहरण और है।
जसका कारणले महिला तथा बालबालिकाहरू हिंसामा परिरहेको र दिनानुदिन घर परिवारमा अशान्ति फैलिएको हुँदा यसको अन्त्यको लागि सम्पूर्ण सरकारवालाहरूलाई लाग्न आग्रह गरिन्। कार्यक्रममा उठेका विषयहरूको बारेमा जवाफ दिँदै गैडहवा गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष राम अजोर यादवले वडामा विकृति र विसङ्गतिको रूपमा बढिरहेको मादक पदार्थ सेवन तथा जुवातासको अन्त्यको लागि वडाले पहल गर्ने बताए। मादक पदार्थ सेवन गरी समाजको शान्ति सुरक्षामा खलल पुर्याउने जो कोहीलाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका थिए। प्रहरी चौकी पहवाका इन्चार्ज दिलीप कुमार चौधरीले वडाभित्र हुने जुवातास तथा मादक पदार्थ सेवनलाई न्यूनीकरण गर्न र बजारमा विकृतिको रूपमा खेलाइने जुवाको अन्त्य गर्न आफू र आफ्नो कार्यालय लागि पर्ने बताउँदै यस कार्यमा स्थानीयको आवश्यक सुझाव तथा सहयोगको आवश्यकता पर्ने बताएका छन्।
अब जाँड रक्सी खाए थोरै खाने, धेरै खाने, कुट्ने पिट्ने भनेर मैले धेरैको कुरो सुनिसकेँ होइन। अनि कसैले अब यो खरखरे खेलाएर धेरै बिग्रे भन्छन्, कसैले जाँड खाएर धेरै बिग्रे भन्छन्, कसैले अब घरभन्दा पर रक्सीहरू भट्टी पसलहरू राखे पनि अलि समस्या समाधान हुन्थ्यो कि भन्छन्। तर यो मलाई चाहिँ कस्तो लाग्छ भने जुन यो रक्सी छ, जुवा तास छ, यो चाहिँ जबसम्म मान्छेले आफैले फिलिङ गर्दैन नि, छोरा मान्छे होस् छोरी मान्छे होस्, उसले आत्मैबाट थाहा यो गलत काम हो, म खाँदिनँ, यसले हानि गर्छ, मेरो परिवार बिगार्छ भन्ने कुरो लाग्यो भने उसले त्यो मान्छेले छोड्छ। हेर्नुहोस्, नभए त्यसलाई 10 दिन लगेर थुनिदिनुहोस्, घरमा बन्द गरिदिनुहोस्, फेरि निस्केपछि कहाँ जान्छ हो? फेरि त्यो भट्टी खोज्दै जान्छ। त्यही भएर त्यो मान्छे जुन जुन खाने मान्छे छन् त्यो चाहिँ आफ्नो पहिला हृदयबाट यो गलत काम हो जबसम्म उसले भन्दैन नि तबसम्म यो प्रशासन होइन त्यसलाई ल्याएर समुद्रमा फाले नि हुँदैन, त्यो सगरमाथा फाल्यो भने त्यो केही उपाय लाग्दैन। छोरा मान्छे होस् छोरी मान्छे जबसम्म सुध्रिने उसको भित्रैबाट आत्माबाट हुनु पर्यो।
लुम्बिनी संवाद समूहका अध्यक्ष तीर्थकुमारी चौधरीको उपस्थितिमा सञ्चालित अन्तर्क्रिया कार्यक्रमको सहजीकरण सुनगाभा सामुदायिक विकास केन्द्र रूपन्देहीका इन्दु परियारले गरेकी थिइन्। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासन प्रतिनिधि, पत्रकार, बुद्धिजीवी, टोल विकास संस्थाका प्रतिनिधि, आमा समूह तथा स्थानीयहरूको सहभागिता रहेको थियो। रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाका युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित हुँदै गएका छन्। कृषिको भण्डार भनेर चिनिने गैडहवा गाउँपालिका अन्तर्गत वडा नम्बर 6 र 7 का युवाहरू अहिले व्यावसायिक तरकारी खेतीमा मस्त देखिन्छन्। सूर्यलाल केवट त्यस क्षेत्रका सामान्य युवा मात्र होइनन्, उनी वडा नम्बर 7 का नवनिर्वाचित वडा सदस्य पनि हुन्। वैदेशिक रोजगारीको सिलसिलामा कुवेत गएका उनी राम्रो कमाई नभए पनि आफ्नै गाउँमा गएर कृषि गर्ने सोचका साथमा घर फर्के। घर फर्केसँगै बुबाले गर्दै आएको निर्वाहमुखी कृषिलाई परिमार्जन गरी अहिले व्यावसायिक रूपमा कृषिमा रमाएका छन्।
सूर्यलाल केवट हो। घर चाहिँ गैडहवा गाउँपालिका वार्ड नम्बर 7, अनि वार्ड नम्बर 7 को म सदस्य पनि हो। हामीहरू त्यही कृषिमै नै छौँ। सदस्य भए पनि उता पनि हेरिन्छ, यता आफ्नो कृषिमै काम गरिन्छ।
विदेशबाट एकचोटि फर्केर पनि आएँ, त्यसपछि अहिले कृषिमै नै लागेको छु मैले। विदेश मैले एक वर्ष जति बसेँ, त्यसपछि अब काम पनि मन परेन, पैसा पनि भएन, काम पैसाको टाइममा पैसा आएको थिएन, स्यालेरी पनि अब जस्तै चाहे जतिको भएन, 600, 500, 700 त्यस्तै आउँथ्यो, कहिले 300। त्यसपछि अब यहाँभन्दा राम्रो बरु आफ्नै कृषिमै छ, आफ्नो देशमै छ भनेर कृषिमै त्यस्तै। कृषिमा भनेपछि हामी अब सिजन अनुसार पनि गरिन्छ, बेमौसमी पनि लगाइन्छ। अनि त्यसपछि अब सब्जी भनेपछि त अब गोबी, बन्दागोबी, मुला, टमाटर, धनियाँ, प्याज, अनि त्यसपछि अब भान्टा, करैला, बोडी, धेरै जस्तो सब्जी नै लगाइन्छ।
और करैली वरैली,
राजमा सबै प्रकारको लगभग।
घेउडा सेउडा
बजार भनेको हामीहरूको अब यहीँ आउँदैन, यहीँ हामीहरूले आफै बनाउँछौँ, लोड गर्ने, त्यो पिकअपमै लोड गर्ने, भाडा तिरेरै बुटवल हो हामीहरूको हाट बजार भनेपछि। वर्षमा भन्नु पऱ्यो भने अब लगभग 2-3 लाख जति पुगिहाल्छ, 3 लाख जतिको। घरमा हुनुहुन्छ बुवा आमा हुनुहुन्छ, दुईवटा बहिनी हुनुहुन्छ, हामी दुईजना बुढाबुढी छौँ। अब सब त्यही कृषिमै हो। अनुदान भनेपछि अहिले गैडहवा गाउँपालिकादेखि हामीहरूले पकेट पारेछौँ। अनि त्यसपछि अहिले 2 वर्ष जति भयो समूह बनायो, अनि यो वर्ष अहिले पाकेट पऱ्यो, फेरि अब आउँछ, बजेट परिसकेको छ त पाकेटको। समस्या भनेपछि हामीहरूको सिजनमा कहिलेकाहीँ त खाद पाइन्नहरू, अब धेरै किराहरू लाग्दिन्छन्, अब उनीहरूले चाहिए जतिको विषादी मिल्दैन, अब कुन विषादी हाल्ने कुन नहाल्ने भनेर, कुन अब मानव प्याज अब पात जडिरहेछ त्यसको, अब कुन औषधि हाल्ने त अब मान्छेहरूले ज्ञान भएन भने त्यतिकै औषधि हालेर त भएन। विदेशको लागि त म दुःखै काटेर आएको छु, त्यही भएर भन्छु म बरु अर्कै देश जानुभन्दा आफ्नै देशमा बस्नु, आफ्नै खेतमा काम गर्नु, कानुन न कसैको बोली सहनु, न टाइममा सेलरी कुर्नुपर्छ, जतिखेर चाहियो त्यतिखेर पैसा पनि निकाल्न सकिन्छ। विदेशभन्दा त धेरै राम्रो छ नि यता नेपालमा।
उनीसँगै उनको काममा बुबा, आमा, श्रीमती र दुई बहिनीहरूले पनि सहयोग गर्दै आएका छन्। अहिले घरको सबै परिवार तरकारी खेतीमै व्यस्त देखिन्छ। आफ्नो 9 बिघा जग्गा मध्ये 23 कट्ठामा तरकारी खेती र बाँकीमा धान खेती गरेका केवटले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएको बताउँछन्। उनको खेतमा अहिले मुला, बोडी, धनियाँ, आलु, भान्टा, टमाटर, सेबी, करेला, गोबी लगायतका तरकारी रहेका छन्। उनी मात्र होइन, सोही गाउँका चन्द्रजित केवट, विनोद केवट, विजय केवट, लालजी केवट, परशुराम केवट, नन्दलाल केवट लगायतका 21 जनाको समूह मिली 15 हेक्टरभन्दा बढी जग्गालाई तरकारीको पकेट क्षेत्र बनाई काम गरेको केवटले बताएका छन्। गत वर्ष 4 लाख बराबरको अनुदान सामग्री, तालिम, बिउ बिजन पाएका उनीहरूले पकेट क्षेत्र बनाई काम गर्दा आफूहरूलाई काम गर्न उत्साहित बनाएको बताएका छन्।
तब धेरै भयो नि, जहाँ बोर कहिले जिन्दगीमा हामीहरू सोचेको थिएनौँ कि हुन्छ भनेर, पानीको सुविधा हुन्छ भनेर, त्यहाँ पनि भइसक्यो। हामीहरू त त्यो खोलैमै लाउने थियौँ, अब सब त्यो बन्द भयो। अब हामीहरू त्यो इन्जन जडान गरेर बोर जडान भयो, सजिलो भयो, आउने त्यो पानी समात्ने, त्यसपछि ह्यान्डल हाने, पानी सुरु भयो।
यो त उदाहरण मात्र हो। गैडहवा गाउँपालिका वडा नम्बर 7 मै तरकारीमा 5वटा पकेट क्षेत्र रहेका छन्, जसमा यस क्षेत्रका युवाहरूको आकर्षण बढेको देखिन्छ। यस क्षेत्रमा उत्पादित तरकारीको मुख्य बजार भनेको बुटोल नै हो। अहिले गैडहवा र बुटोललाई जोड्ने पक्की बाटो बनेसँगै बजारको लागि आफूहरूलाई सहज भएको अर्का कृषक रामविलास केवट बताउँछन्।
गैडहवा गाउँपालिका रामविलास केवट।
भन्न
त्यही किसानी गर्दै गर्दै 35 वर्ष से ऊपर भइहाले और त्यही हो, किसानी गर्दै गर्दै आयो। अब हाम्रो
अब यहाँ के के छ तपाईँको यतिखेर?
अब यति त मुला छ, बन्धा छ, और धनिया छ, प्याज छ, टमाटर छ, भाटा है, गाजर है, बोडी है, ये सब आइटम बा। खुर्सानी उता छ, जैसे गोभी और खुर्सानी उता छ।
गोभी
अहिले
अनि कति कट्ठामा लगाउनु भएछ, कति छ जग्गा?
यो त
कुल टोटल लगभग 23 कट्ठा।
अरे लगभग पक्कै 1 बीघा से 1.5 बीघा चाहे है।
सबैमा तरकारी छ?
हाँ, ये तरकारी हो और बाकी धान लाग्छ। सीजन में जौन पटक पटक में होला ये हो भइल छ हुन्छ। अब तरकारी का समस्या क्या है, मैं का तुक से अब खाद पानी छैन, त अब दौड्दै गुड्दै जब पैसा जम्मा गरे पैसा पनि आएन, खाद पनि आएन, अब कहिले आउँछ, त्यही हो अब परेशानी।
दिनभरि तरकारी टिपेर राख्ने र बिहान 4 बजे नै गाडीमा राखेर बुटोल लैजाने गरेको केवट बताउँछन्। अन्नको भण्डारणको रूपमा रहेको यस गाउँपालिकाले पनि आफ्नो नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकताको साथमा राखेको गैडहवा गाउँपालिकाका अध्यक्ष बचुलाल केवटले बताएका छन्।
रूपन्देही जिल्लाको सूर्यपुरामा पर्ने दानव कञ्चन र मटेरिया नदीको सङ्गम स्थल सन्तेश्वर घाट तथा कनिहवामा हर्षोल्लासको साथमा छठ पर्व मनाइएको छ। केही वर्ष पहिले सीमित समुदायले मात्र मनाउने गरेको छठ पर्व अहिले भने समूहगत रूपमा सबै समुदायका मानिसहरू मिलेर मनाउँदै आएको सूर्यपुराका स्थानीयहरूले बताएका छन्। सन्तेश्वर घाटमा प्रत्येक वर्ष छठ पर्वमा व्रतालुहरूको घुइँचो लाग्ने गरेको सूर्यपुरा व्यापार मण्डलका अध्यक्ष जगदीश मौर्यले बताउनु भएको छ।
खोलाको किनारमा बत्ती बिजुली डिजे लगाएर हाम्रो व्यापार मण्डलबाट पनि गैडहवा गाउँपालिकाको सहयोगसम्म हामीलाई मिलेछ। यहाँ योपालि अझै बढी व्यवस्थित ढङ्गले हामीले अरू अरू सालभन्दा राम्रो गरिरहेछौँ र अर्को वर्ष अझै राम्रो व्यवस्था गर्छौँ।
चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिनमा उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गर्ने परम्परा रहेको छ। व्रतालुहरूले दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फुल लिई आफ्नो खेतीबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएका विशेष प्रकारको पकवान सहितका सूर्यलाई अर्घ अर्पण गरेका थिए। पहिले थोरै समुदायले मात्र मनाउने गरेको छठ पर्व अहिले पहाडिया समुदायले समेत मनाउन थालेका छन्। यस वर्ष छठ पर्वमा व्रतालुहरूको सुविधाको लागि गैडहवा गाउँपालिका र स्थानीय क्लबको सहयोगमा टेन्ट, जलपान र प्रसाद वितरणको समेत व्यवस्था मिलाइएको थियो। गैडहवा गाउँपालिकामा बसोबास गर्ने सबै समुदायले मिलेर छठ पर्व मनाउने गरेका छन्। यसले गर्दा छठ सद्भाव र सामाजिक एकताको पर्व भएको बताउनुहुन्छ गैडहवा गाउँपालिकाका अध्यक्ष बचुलाल केवट।
यो छठ पर्व हाम्रो यो पहिला चाहिँ मधेसमा मात्रै मनाइन्थ्यो, अहिले चाहिँ चारैतिर चाहिँ मनाइराखेका छन्। यो छठ पर्व हाम्रो सूर्य देवतालाई अर्घ दिएर चाहिँ यो साँझ चाहिँ अस्ताउनेलाई र बिहान चाहिँ सूर्य उदाउँदाखेरि अर्घ दिएर चाहिँ यो मनाउने चलन छ। यसको यो कार्यक्रम गर्नको लागि यो वडा नम्बर 6 गैंडावामा गाउँपालिकाबाट सहयोग गरेर लगभग 15-20 हजार रुपियाँ थोरै सहयोग गाउँपालिकाबाट र यहाँका युवा साथीहरू, यहाँ यो सूर्यपुरका गाउँ समाजलाई व्यापारीहरू मिलेर चाहिँ यो कार्यक्रम गरिरहेका छन्।
सूर्यलाई दिने अर्घमा ठकुवालाई समृद्धि, उखुलाई आरोग्य र केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको घोतक मानिन्छ। छठ पर्वको मूल सन्देश भनेकै समन्वयन, समावेशी र सादगीपन हो। छठ पर्व महिलाको अगुवाईमा समाज र परिवारको हितको लागि सङ्कल्प गरिन्छ, जुन यसको महत्त्वपूर्ण पक्ष हो।
नमस्कार। छठको पावन अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र भक्तजनहरूलाई। आज हामीले सूर्यपुरामा सन्तेश्वरी घाटमा हामीहरू यहाँ छौँ। अनि त्यसपछि हामीले यहाँ आज छठ माईको यहाँ पूजा गराउँदै हामी सबै गैडहवा गाउँपालिकाका सबै परिवारहरू यहाँ बसेर आज माताको यहाँ हामी सब जो पूजापाठमा हामी लागेका छौँ, धार्मिक काममा हामी अगाडि बढेछौँ र यही लक्ष्य लिएर हामी अर्को वर्षमा पनि हामी यसलाई ग्राह्यता दिएर बजेट पनि हामी छुट्याउने कार्यक्रम गर्छौँ। धन्यवाद।
जनतामा सूचना प्रदान गर्नको लागि रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाले आफ्नो एप्स सञ्चालनमा ल्याएको छ। गैडहवा गाउँपालिका नाम गरेको एप्स सार्वजनिक गरेको गाउँपालिकाका अध्यक्ष बचुलाल केवटले बताएका छन्। जनतामा छिटो छरितो सूचना प्रदान गर्नको लागि एप्स सार्वजनिक गरेको उनको भनाइ थियो। मोबाइलमा एप्स डाउनलोड गरी गाउँपालिकामा भइगरेका गतिविधि र सूचनाहरू स्थानीयहरूले सजिलै थाहा पाउन सक्ने भएका छन्। गैडहवा गाउँपालिका प्रविधि मैत्री बन्दै गएको छ। गाउँपालिकाको परिचय, गाउँपालिकाले निकालेको सूचना, नागरिक उडापत्र, ऐन कानुन निर्देशिका, सूचना नीति तथा कार्यक्रम, टोल विकास संस्था सञ्चालन कार्यविधि, बजेट, विद्यालय एप्समा राखिएको छ। गाउँपालिकाले यसअघि नै अनलाइनबाट नै घटना दर्ताको सुरुवात पनि गरेको थियो। यिनै गतिविधिको साथमा गैडहवा सेरोफेरोलाई भनेर छुट्याइराखेको समय सकिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझाव पनि दिन सक्नुहुन्छ। साथमा गैडहवा गाउँपालिकामा आयोजना हुने विभिन्न कार्यक्रमको बारेमा पनि तपाईँ दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि हाम्रो मोबाइल नम्बर 9857032886 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट कार्यक्रम संयोजक नवीन घिमिरेको साथमा म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार।